नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिसतर्फ। आज भदौ 18 गते साताको तेस्रो कारोबार, आज मङ्गलबार। तपाईहरू नेप्सेको एनालाइसिसमा स्वागत गर्न चाहन्छु। आज हामी नेप्सेको चर्चा र परिचर्चा र आज भएको यो क्यान्डलको एउटा अहिले के भन्न खोजेको हो र यो क्यान्डलले बाई सिग्नल दिएको छ कि सेल सिग्नल दिएको छ कि बायर स्ट्रङ छ कि सेलर भन्ने कुरा पनि चर्चा र परिचर्चा गरिनेछ। त्योभन्दा अगाडि हामी सब इन्डेक्स सरसर्ती हेर्छौँ। बजारमा सब इन्डेक्स हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा केही थोरै गिरावट देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा 1.32 को वृद्धि, होटल लाइनमा वृद्धि थोरै, तपाईँले लाइफ इन्सुरेन्समा पनि 2 अङ्कको वृद्धि, तपाईँको माइक्रो फाइनेन्स, म्युचुअल फन्डमा केही गिरावट र नन लाइफमा चाहिँ राम्रो खालको एउटा वृद्धि देख्न सक्छौँ। भनेपछि ओभरअल्ली बजार चाहिँ हेर्ने हो भने एउटा खरिदकर्ताले किन्न पनि नचाहेको र बायरले अथवा सेलरले सेल गर्न पनि नचाहेको जस्तो अवस्था हामी देख्न सक्छौँ। बिहानदेखि प्रि ओपन सेसनदेखि बायर र सेलरको एउटा प्रतिस्पर्धा जस्तै नै भएको थियो। बायरले माथि लान कोसिस, सेलरले तलतिर, बायरले माथि, सेलरले तलतिर, बायरले माथि र सेलरले तलतिर गर्दा गर्दै लगभग 12:30 भइसकेको थियो र टर्नओभर पनि लगभग थोरै कमै नै थियो, 6-7 अर्बको नै थियो होइन। त्यसपछि निरन्तर बायर र सेलरको घम्साघम्सी हामी देख्न सक्छौँ, फ्लक्चुएसन देख्न सक्छौँ नेप्सेमा र अन्तिममा गएर चाहिँ बजारलाई चाहिँ 2830मा लगेर चाहिँ लास्ट our चाहिँ थोरै बढेर चाहिँ बन्द भएको हामी देख्न सक्छौँ। 13 अर्बको कारोबार टोटल देख्न सक्छौँ भने 106वटा कम्पनीको चाहिँ पोजिटिभ देख्न सक्छौँ भने 133वटा कम्पनीको चाहिँ नेगेटिभ र 5वटा कम्पनीको चाहिँ अनचेन्ज देख्न सक्छौँ। यी रहे आजका मोटामोटी कुराहरू। र टप गेनर एनएलजी, सिन्धु, मातृ, जिआरडिबिएल र WNLB रहेको छ भने टप लुजरमा तपाईँले देख्न सक्नुहुन्छ एसपिपिएल, डोल्टी, एमडिबी होइन र यिनीहरू म्युचुअल फन्ड र एनएफएस देख्न सक्नुहुन्छ। र आजको मोटामोटी हामीले हेरिहाल्यौँ। अब बजारलाई टेक्निकल्ली चर्चा र परिचर्चा गर्ने कोसिस गर्नेछौँ। आज टेक्निकल्ली बजारलाई हेर्ने हो भने हिजोको दिनमा एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको हामी देख्न सक्थ्यौँ भने आजको दिन चाहिँ हामी एउटा बजारमा चाहिँ एउटा हामीले चाहिँ एउटा डोजी क्यान्डलको फर्मेसन हामीले देखेका छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ हिजोको दिनमा एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको थियो र आजको दिनमा चाहिँ एउटा तपाईँले चाहिँ अलि डोजी क्यान्डल अथवा बायरले पनि किन्न नचाहेको र सेलरले पनि बेच्न नचाहेको जस्तो अवस्था चाहिँ हामी देख्न सक्छौँ आजको दिनमा नेप्सेलाई क्लियरली हेर्ने हो भने। यो कुरा त रह्यो तपाईँको टेक्निकल एनालाइसिसको पाटो होइन। अब आजको क्यान्डलले चाहिँ के चाहिँ बताउँछ भन्ने कुरा तपाईँलाई लागिरहेको हुनसक्छ। डोजी क्यान्डल भन्ने बित्तिकै एउटा कन्फ्युजन क्यान्डल होइन, तपाईँलाई थाहा नै भइसक्यो कि न बजार तल जान सकेको छ न माथि जान सकेको छ होइन। एउटा भारी वृद्धि पछि चाहिँ मान्छेमा चाहिँ एउटा लगानीकर्तालाई चाहिँ एउटा डर र त्रास भएको, फेरि आज नै घट्ने हो कि भन्ने टाइपको मेन्टालिटी भएको कारणले बाहिर र प्रेसरको चाहिँ एउटा बाहिर सेलरको चाहिँ घम्सा घम्सी बिहानदेखि नै हामी 11 बजीदेखि नै देख्थ्यौँ भनेपछि अब आगामी दिनमा के होला, बजार घट्न नचाहेको भनेपछि त बजार अभियसली बढ्न चाहिँ खोजेको हामीले बुझ्न सक्छौँ। अब सुपर ट्रेन्डलाई हेरौँ भने 600 तपाईँको 2630को चाहिँ एउटा सपोर्ट लाइन थियो, त्यसकै माथिबाट चाहिँ लगभग 2600 लगभग 70 75 76को एरियाबाट चाहिँ बजारले बाउन्स ब्याक लिएको छ। त्यहाँसम्म पुगेर भनेपछि एउटा पुल ब्याक चाहिँ हामीले देखिरहेका छौँ। हामीले पुल ब्याकको कुरा गर्थ्यौँ, लाइभमा पनि पुल ब्याक पुल ब्याक भन्थ्यौँ। पुल ब्याक भइरहेको छ, स्लोली भइरहेको छ। हिजो जस्तो 127 अङ्कको वृद्धि भयो त्यस्तो वृद्धि चाहिँ नहोला होइन, स्लोली चाहिँ वृद्धि हामीले देख्न सक्छौँ र हामीले थुप्रै इन्डिकेटर लाएर पनि हेर्न सक्छौँ। इन्डिकेटरमा हामी जान चाहन्छौँ, इएमए लाएर हेरौँ। इएमएलाई हेर्ने हो भने साथीहरू 21 दिनको इएमएलाई लाएर हेर्नुपर्छ। नर्मली वान डे टाइम फ्रेममा 21 दिनको इएमए लाउँदाखेरि तपाईँको देख्न सक्नुहुन्छ बजार चाहिँ इएमए माथि नै होल्ड भएको छ भनेपछि एउटा पोजिटिभ कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। इएमए तल गएको थियो नेप्से, अब इएमए माथि माथि आउन थालिसकेको छ, यो पनि देख्न सक्छौँ। एमएसिडी लगाएर हेर्छौँ भने म्याकडी इन्डिकेटर नि भन्छन् होइन, एमएसिडी लगाएर हेर्छौँ भने मुभिङ एभरेज च्यानल लगाएर हेर्नुहुन्छ भने सरी त्यसलाई हटाउँ, एमएसिडी है, एमएसिडी च्यानल नलगाउँ इन्डिकेटर लगाउँ है त्यसलाई। ल।
इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने तपाईँले हिस्टोग्राममा चाहिँ केही मधुरोपन होइन, जस्तो तेजिलो हिस्टोग्राम बढिरहेको थियो भने केही गिरावट अनि भोल्युम पनि अलिकति ड्राई अप र तपाईँको जुन एमएसिडी लाइन छ स्ट्रेन लाइनतिर चाहिँ फर्किन खोजेको हो कि भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि केही पोजिटिभ त सेन्टिमेन्ट छँदैछ है। ल ठिक छ। अब तपाईँले चाहिँ अर्को तपाईँले स्ट्याटिस्टिक आरएसआईबाट के देख्न सक्नुहुन्छ है त? स्ट्याटिस्टिक आरएसआई लाउनुहुन्छ भने देख्न सक्नुहुन्छ बजार चाहिँ एउटा जुन एउटा तलतिरको एउटा ओभरसोल्ड एरियामा आएको थियो, ओभरसोल्ड एरियाबाट चाहिँ ओभरबटको एरियातर्फ चाहिँ धक्कलिएको हो कि भन्ने कुरा पनि हामीले चाहिँ देख्न सक्छौँ। तपाईँहरू पनि यसलाई निगरानीमा नै राखिरहनु होला है त साथीहरू। यसै गरी हामी अर्को इन्डिकेटर लाएर हेर्छौँ। एडिएक्सले चाहिँ बजारको कति छ त स्ट्रेन्थ र पावर भन्ने कुरा पनि देखाउँछ है। एभरेज डाइरेक्सनल इन्डेक्सहरू लाउँदा पनि देख्न सक्नुहुन्छ गिरावट जारी छ होइन। यसमा चाहिँ अब त्यहाँबाट चाहिँ हल्का चाहिँ मासतिर फर्किने हो कि भोलिको दिनमा भन्ने पनि कुरो छ। कुनै सङ्केत त देखाएको छैन। जुन गतिको एउटा पावर थियो वृद्धिमा त्यसमा चाहिँ अलिकति सुस्तता चाहिँ पलाएको भनेर चाहिँ एडिएक्सले चाहिँ जनाइरहेको हामी देख्न सक्छौँ है। ओभरअल्ली हेर्दाखेरि बजारको माहौल ठिक छ, इएमए माथि छ, एमएसिडीमा पनि केही एमएसिडी लाइन मास्तिर मास्तिर होइन स्ट्रेन्थ लाइनतिर खुम्चिन खोजेको र स्ट्याटिस्टिक आरएसआई पनि मास्तिर जान खोजेको देख्न सक्छौँ। ब्याङ्किङ सेक्टर हेर्न सक्छौँ, इएमए माथि नै रहेको छ है, त्यस्तै खालको माहौल छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क हेर्न सक्छौँ, इएमए माथि ग्रिन क्यान्डल दुईवटा बनेको छ भने भोलिबाट डेभलपमेन्ट ब्याङ्कमा हामीले एग्रेसिभ बाई गर्न सक्छौँ है। आज पनि थोरै थोरै किता उठाउनु भयो होला साथीहरूले है। ल ठिक छ, होटेलमा पनि राम्रो छ, त्यहाँबाट गएर फाइनेन्समा पनि ठिक छ, होटेलमा पनि एउटा पोजिटिभ सिग्नल बनेको छ भने भोलिबाट चाहिँ हामीले एग्रेसिभ बाईतिर जाने हो कि भन्ने कुरा चाहिँ सोच्नुपर्ने बाध्य छ है साथीहरू। भोलिबाट चाहिँ बजारमा हरियालीको हामीले चाहिँ अपेक्षा गरेको छौँ। हाइड्रो पावर पनि इएमए माथि नै सस्टेन छ, तलतिर घट्न नखोजेको भन्ने कुरा चाहिँ देखाइ नै रहेको छ। र हामी सुपर ट्रेन्ड लाएर पनि हेर्छौँ। सुपर ट्रेन्डले नर्मल्ली हेर्ने हो भने अब राम्रो एउटा काम गर्छ ट्रेन्डलाई थाहा पाउनको लागि कुन ट्रेन्डमा चाहिँ बजार छ भन्ने कुरा। हाइड्रो पावरको मैले भनिरहेको छु निरन्तर रूपमा एउटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन एउटा चाहिँ डाउन ट्रेन्डको एउटा चिन्ह जस्तो यहाँ देख्न सक्छौँ तलतिर होइन। यसले चाहिँ बजारलाई केही साइडवेज धकल्ने, 1 2 3 4 5 6 दिन त धकलिसक्यो, अझै 4-5 दिन चाहिँ साइडवेज धकल्ने हो कि होइन, यस्तै टाइपका क्यान्डलहरू डोजी टाइपका क्यान्डलहरू हुने हो कि त्यसपछि मात्रै एउटा वृद्धि देख्न पाइने हो कि भन्ने कुरो पनि हाइड्रो पावरले जनाइरहेको छ। त्यो कुरालाई तपाईँले ध्यान दिनु होला है। र ओभरअली ब्याङ्किङ सेक्टरमा पनि त्यही छ, नेप्सीमा पनि त्यही छ, केही साइडवेज केही गिरावट होइन, हरियो कहिले रातो भन्ने क्यान्डलहरू चाहिँ रेगुलर चाहिँ बढ्ने र यसलाई चाहिँ तोड्ने, यो जुन छ तपाईँको ट्रेन्ड लाइन त्यसलाई चाहिँ तोड्छ कि भन्ने कुरा छ। ओभरअली नेप्सेको आवरली चार्ट हेरौँ है त। आवरली चार्ट आजको कस्तो रह्यो भने इएमए माथि माथि नै सस्टेन गरेको छ। जुन हिजोको वृद्धि छ त्यसलाई चाहिँ एक्सेप्ट गरेर, त्यसलाई चाहिँ स्वीकारेर होइन इएमए माथि माथि बस्न सफल हामीले देख्न सक्छौँ। लास्ट आवरमा बाइङ प्रेसर आएको पनि देख्न सक्छौँ है त 14 बजे। यो कुरा त मोटामोटी तपाईँले देख्न सक्नुहुन्छ। ट्रेन्ड पनि चेन्ज भएको छ आवरली चार्टमा भनेपछि केही पोजिटिभ सिग्नल भोलिको दिनमा मजाले देख्नेछौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जुन मैले लगाएको छु यो सुपर ट्रेन्ड, त्यो अनुसार चाहिँ ट्रेन्ड चाहिँ चेन्ज भएको, जुन गिरावट थियो जारी लगभग यत्रो लामो गिरावट तपाईँले देख्न सक्नुहुन्छ। कहिलेदेखिबाट भन्नुहुन्छ अगस्त 25 देखिबाट सेप्टेम्बर 2 सम्मको गिरावटलाई चाहिँ तपाईँको चाहिँ अब ट्रेन्ड चेन्जको चाहिँ एउटा अनुमति दिइसकेको छ होइन। त्यो भएपछि चाहिँ अब बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट आउँछ भन्ने कुरामा तपाईँहरू पूर्ण विश्वास हुनु। तपाईँलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लागिरहेको छ साथीहरू? हामी लगभग यसरी नै हेर्छौँ। नर्मल्ली मान्छेहरूले आरएसआई पनि लगाएर हेर्छ, आरएसआईले बजारको स्ट्रेन्थ कस्तो छ, स्टकको स्ट्रेन्थ कस्तो छ त्यो पनि भन्छ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि लगाएर हेरिहालौँ है त। यो लगाउँदाखेरि चाहिँ रिलेटिभ स्ट्रेट इन्डेक्स लगाउँदा चाहिँ साथीहरू हेरौँ है त, अलिकति जुम गरौँ, अलिकति माथि सारौँ, ठिक छ। यसलाई हेर्ने हो भने चाहिँ नेप्सेलाई ओभरअल हेर्ने हो भने चाहिँ तपाईँको देख्न सक्नुहुन्छ जुन तल 30 एरियामा पुगेको थियो त्यहाँबाट तपाईँको मन्थ आवरली हेऱ्यौँ हामी, डेली टाइममा हेरौँ है त, आवरलीमा छ जुन एउटा 50को एरियातिर आउन 51 एरियातिर आएर एउटा मासतिर होइन मुभ देखाएको थियो, त्यो भ्यालिड भएको छ होइन। लगभग तपाईँको देख्न सक्नुहुन्छ यहाँबाट जुन 50-48को एरियाबाट चाहिँ प्राय बुलिस बजारमा चाहिँ नेप्स आरएसआई चाहिँ बाउन्स ब्याक गर्छ, त्यो चाहिँ एकदमै भ्यालिड भएको छ होइन। त्यो कुरा चाहिँ तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ है। ल आरएसआईबाट नै राम्रो सेन्टिमेन्ट छ, अब वृद्धिको सङ्केत आरएसआईले पनि देखाएको छ। अब आरएसआई पनि ओभर ओभरबटको एरियातिर जाने हो कि भन्ने पनि एउटा चाहिँ माहौल देखाइ नै रहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ बजारलाई चाहिँ एउटा पोजिटिभ ढङ्गले हेर्नुहोला, त्यही भन्न चाहन्छु। वृद्धि छ, मन्थली टाइम फ्रेम तपाईँले छुटाउनै नहुने एउटा मन्थली टाइम फ्रेम छ, त्यसलाई पनि ध्यान दिनु होला। मन्थली टाइम फ्रेममा हेर्ने हो भने तपाईँको भर्खरै एउटा ग्रिन क्यान्डल ठुलो भएर चाहिँ एउटा वृद्धिको सङ्केत अथवा ट्रेन्डले पनि एउटा वृद्धिको सङ्केत देखाएको छ भने चाहिँ अब यहीँनिर केही सस्टेन भएर होइन, यहीँबाट सस्टेन भएर चाहिँ आगामी दिनमा चाहिँ बजार मासतिर जाने सम्भावना प्रचुर मात्रामा छ। 3000 क्रस गर्ने सम्भावना छ। तपाईँको यो महिनाको पनि ओपनिङ पनि अलिकति माथिबाट नै भएको हुँदाखेरि हामी पोजिटिभ भएर सोच्न सक्छौँ है। हामी सेप्टेम्बर महिनाभरि केही साइडवेज केही सानो यस्तै टाइपको क्यान्डल बनेको देख्न सक्छौँ। अहिले 3000 माथि चाहिँ क्रस नहोला यो महिना, यो महिनाको अन्तिमबाट चाहिँ हामी 3000 माथिको चाहिँ वृद्धि देख्ने सम्भावना पनि मैले देखेको छु। हरेक सेक्टरमा चाहिँ हामीले अहिले साइडवेज र केही एकुमुलेसन किताहरू चाहिँ एकुमुलेट गर्ने किन्ने कार्यहरू चाहिँ हुने सम्भावना देखेको छ। जुन यहाँको एउटा एक्सट्रिम बाइङ प्रेसर छ त्यसलाई चाहिँ यहाँनिर एकुमुलेट गराउने नयाँ नयाँ बायरले किन्ने मौका चाहिँ यहाँनिर दिने हामीले अवसर देखेका छौँ। यसरी मैले चाहिँ बुझिरहेको छु। म मन्थली टाइम फ्रेमबाट पनि एकदमै पोजिटिभ साथीहरू, तपाईँ पनि पोजिटिभ रहनुहोला भन्दै भोलिको दिनमा राम्रो रहोस्। साथीहरू, टेक्निकल एनालाइसिस कस्तो लागिरहेको छ, यदि तपाईँलाई मनपर्छ भने हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, तपाईँको जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। बजारमा त्यस्तो नेगेटिभ न्युज केही पनि आएको छैन, त्यतातिर पनि तपाईँले ध्यान दिनु पर्दैन। कुनै नेगेटिभ न्युज आयो कि भनेर सोच्नु पनि आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन। यति भन्दै आज तपाईँहरूको सामु बिदा हुन चाहन्छु। फेरि पनि भेट्ने हाम्रो बाचा नै छ। धन्यवाद। Thank you so much.